सरकारले हरेक घर ऊर्जा घर अभियान सञ्चालन गर्ने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जामा सबैको पहुँच पुर्याउन सो अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 23औं वार्षिक उत्सवको अवसर पारेर सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले सञ्चालनमा ल्याएको सबैका लागि ऊर्जा अभियानलाई पनि परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो। दिगो विकास लक्ष्य हासिल गर्न पनि सो अभियानलाई परिणाममुखी बनाउनु पर्ने मन्त्री पुनको भनाइ छ। सरकारले आर्थिक वर्ष 2080-81 भित्र करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जामा पहुँच पुर्याउने लक्ष्य लिएको र त्यसका लागि सरकारले विशेष नीति तथा कार्यक्रम अघि सारेको मन्त्री पुनको दावी छ।
अब 2080-81सम्म करिब 12% जनतामा नवीकरणीय ऊर्जाको माध्यमबाट स्वच्छ ऊर्जाको पहुँच पुर्याउने लक्ष्य रहेको छ। वर्तमान सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराको सफलताको निम्ति ऊर्जा क्षेत्रको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि अझै हाम्रो जस्तो विकट भौगोलिक बनावट, छरिएर रहेका बस्तीहरू र ग्रामीण परिवेशमा आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न वैकल्पिक ऊर्जाको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ। श्वेतपत्रमा नवीकरणीय ऊर्जाको प्रवर्धनको लागि विशेष कार्यक्रमहरूको सुरुवात गर्ने नीति लिएको छ, जस्तै हरेक घर ऊर्जा घर, हिमाली तथा उच्च पहाडी सौर्य मिनी ग्रिड कार्यक्रम, शिक्षा र स्वास्थ्यको लागि ऊर्जा कार्यक्रम, हरेक घरहरूमा विद्युतीय चुलो, फोहोरबाट ऊर्जा, एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम, तराई मधेसमा पानी तान्ने तथा पानीको दिगो उपयोग तथा प्रत्येक स्थानीय तहमा नवीकरणीय ऊर्जाका 1 मेगावाटसम्मका साना परियोजनाहरू आदि। श्वेतपत्रमा हरेक बस्ती ऊर्जा बस्ती कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहमा 100देखि 500 किलोवाट क्षमताका सौर्य ऊर्जा प्रणालीको विकास गर्नको लागि च्यालेन्ज फन्डको स्थापना गर्ने लक्ष्य राखिएको छ।
मन्त्री पुनले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्न पनि वैकल्पिक ऊर्जाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।